झापाको बिर्तामोड नगर खेलकुद विकास समितिले आयोजना गरेको प्रथम झापा जिल्ला अन्तरपालिका महिला फुटबल प्रतियोगिताको उपाधि कनकाई नगरपालिकाले जितेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको फाइनल खेलमा अर्जुनधारा नगरपालिकालाई 3-0 गोल अन्तरले पराजित गर्दै कनकाई अन्तरपालिका महिला फुटबल च्याम्पियन बनेको हो। च्याम्पियन बनेको कनकाई नगरपालिकाले उपाधि सहित नगद 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको अर्जुनधारा नगरपालिकाले ट्रफी सहित नगद 1,50,000 पाएको छ। कन्काईको जितमा सिमरन राई र पूर्णिमा राईले गोल गरेकी हुन्। पहिलो हाफको सातौं मिनेटमै कन्काईकी सिमरन राईले गोल गर्दै खेलमा अग्रता दिलाएकी थिइन्। दोस्रो हाफमा थप 2 गोल भएको थियो। खेलको 53औं मिनेटमा कन्काईकी पूर्णिमा राईले गोल गर्दै अग्रतालाई दोब्बर बनाएकी हुन्। यसैगरी सिमरन राईले पुनः 60औं मिनेटमा व्यक्तिगत 2 गोल गर्दै टिमका लागि दोस्रो गोल गरेकी हुन्। फाइनल खेलमा 1 गोल गरेकी कन्काईकी Purnima Rai player of the match बन्दै नगद 5000 पाउन सफल भएकी हुन्। यस्तै कन्काईकी सुशीला चौधरी बेस्ट किपर, कप्तान सुषमा राई बेस्ट डिफेन्डर र बेस्ट मिडफिल्डर सिमरन राई भइन्। उनीहरूले जनही 7-7 हजार प्राप्त गरेका छन्। यसैगरी अर्जुनधाराकी जेनिफर राणा मगर सर्वोत्कृष्ट खेलाडी भन्दै नगद 15,000 पाउन सफल भइन्। यस्तै अर्जुनधाराकी कुसुम खतिवडाले बेस्ट फरवार्डको उपाधिसहित नगद 7,000 प्राप्त गरिन्। खेलमा सर्वाधिक 10 गोल गरेकी जेनिफरले थप 7,000 र खेलप्रेमीबाट 2,500 नगदसहित ट्रफी पाइन्। उनले एप्पल वाच पनि पुरस्कार पाइन्। विजेता तथा उपविजेता टिमलाई बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा महतरा प्रसाई, अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव सिंह गोम्देन, कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेल, बिर्तामोडका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला, झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बेसराज भण्डारी, बिर्तामोड नगर खेलकुद विकास समितिका अध्यक्ष विकास गिरी लगायतले पुरस्कृत गरेका थिए।